अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै मकवानपुरको वाइवाई डाँडामा आइसकेका छौँ। वाइवाई डाँडाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। आज फेरि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ भने आजको दिन हामी यो फास्ट ट्र्याक सम्बन्धी जानकारी दिनेछौँ। फास्ट ट्र्याकमा के कस्तो कामहरू चलिरहेका छन्, के कतिका संरचनाहरू सिद्धि अनि के के कामहरू हुँदैछन्, त्यो सम्बन्धी हामी जानकारी दिनको लागि हामी मकवानपुरको वाइवाई डाँडामा उपस्थित भइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा यहाँनिर आइसकेका छौँ। आज हामी यो धेद्री सुरुङ मार्ग, लेन डाँडा सुरुङ मार्ग अनि घट्टे पाखाको साइड एरिया जुन छ त्यो साइड एरियाहरूमा चाहिँ के कस्ता कामहरू भइरहेका छन्, के कतिका सिद्धि र के कतिका संरचनाहरू बनिरहेका छन्, त्यो सम्बन्धी हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई चाहिँ भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, हामी बिस्तारै त्यहाँ उतापट्टि लाग्नेछौँ। त्यहाँनिर चाहिँ के कस्ता संरचनाहरू बनेका छन्, के कतिका बने, त्यो सम्बन्धी सम्पूर्ण हामी जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी बिस्तारै लाग्नेछौँ यहाँबाट यतापट्टिको साइड एरिया लेन डाँडातिर जानेछौँ। यहाँबाट लाग्नुपर्छ। यो चाहिँ कान्तिलोकपट हो। कान्तिलोकपटबाट जुन वाइवाई डाँडा छ, वाइवाई डाँडाबाट अलिकति अगाडि आइसकेपछि यहाँ तल झर्ने बाटो छ, त्यतापट्टिबाट जानुपर्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी यहाँ डाँडाको छेउै छेउ गरेर बाटो सर्भिस लेन लिएर गइएको छ। पहिला सानो पुरानो बाटो थियो भने त्यसलाई चाहिँ अहिले गाडी गुड्न मिल्ने गरेर बाटो बनाइएको छ। अर्थात् त्यहाँनिर सामानहरू लानुपर्ने हुन्छ, विभिन्न किसिमका कामहरू हुन्छ, त्यसको लागि चाहिँ यो बाटो अलिकता चाख्लो बनाइएको छ। अहिले हालको लागि पानी परेको कारणले गर्दा अलिकता हिलो छ अनि सँगसँगै बाटो अलिकता बिग्रिएको छ। हामी बिस्तारी भन्दा भन्दै अलिकता ठोक्यो। हामी बिस्तारी यो जुन लेन डाँडा छ, लेन डाँडातिर जाँदैछौँ। अहिले हालको लागि चाहिँ यो बाटोहरू हेर्न सक्नुहुन्छ। अनि तलपट्टि चाहिँ घट्टे कुलो छ, त्यहाँ चाहिँ गहुँ पिस्ने, मकै पिस्ने ठाउँ छ। हामी तपाईँलाई त्यो घर पनि देखाउनेछौँ। खास गरेर यो बाटो चाहिँ तपाईँको आर्मीले बनाइदिएको होस् एउटा सर्भिस लेनको लागि, अर्थात् त्यहाँनिर जुन धेद्रेमा र धेद्रे डाँडामा सुरुङ र यता लेन डाँडामा सुरुङ बनाउनको लागि भनेर यहाँनिर चाहिँ यो बाटोको निर्माण गरिदिएको हो। अनि सँगसँगै त्यहाँनिर पुलहरूको निर्माण पनि हुँदैछ, त्यसको लागि पनि सामानहरू आउजाउ गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि यो बाटो चाहिँ बनाइदिएको हो। अहिले हालको लागि चाहिँ बाटोको हालत यहाँनिर हेर्न सक्नुहुन्छ, सर्भिस लेन खतरनाक छ। हामी बिस्तारै जाँदैछौँ, होप गरौँ नचिप्लोस्। एक नम्बर भइछ। अनि यो पुल देख्न सक्नुहुन्छ, यहाँनिर एउटा पुल छ सानो, यहाँ मात्रै होइन त्यहाँ अगाडि पनि दुईवटा, एउटा पुल छ, एउटा यहाँ छ, एउटा उतापट्टि छ गरेर दुईवटा पुल बनाइएको छ। अलिकता बाटो चाहिँ चिप्लो छ, किनभने माटो रातो माटो खालको हो, चिप्लो खालको माटो हो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, माथि पानी परेको कारणले गर्दा यहाँनिर चाहिँ झर्ना बगिरहेको छ। अनि सँगसँगै यही नै हो, यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ घट्टा छ। यहाँनिर चाहिँ यो घर चाहिँ घट्टा हो, जहाँनिर गहुँहरू अनि त्यसपछि मकैको पिठो त्यहाँनिर पिनिन्छ। अहिले हालको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ टिएम मेसिन आइरहेको छ, कङ्क्रिट त्यहाँ दिएर, अर्थात् त्यहाँनिर चाहिँ कङ्क्रिटहरू हाल्ने काम चलिरहेको छ पुलमा अथवा कहीँ कतै हाल्ने काम चलिरहेको छ। त्यो चाहिँ त्यहाँ कङ्क्रिटहरू खसालेर यहाँ टिएम मेसिन फर्किरहेको छ। हामी तपाईँहरूलाई लिएर जाँदैछौँ लेन डाँडा र धेद्रे डाँडाको बिचमा रहेको जुन घट्टे पाखा छ, घट्टे पाखाको एरियाहरूमा पनि देखाउनेछौँ। सँगसँगै यतापट्टिको जुन पुलको निर्माण चलिरहेको छ, गगन चुम्बी जुन धरारा भन्दा पनि अग्ला अग्ला खालका पिलरमा माथि पुल बनाइँदैछ, त्यो देखाउनको लागि हामी गइरहेको छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै यताको साथीभाइ इष्टमित्रहरूले हेरिराख्नु भएको छ भने यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै साथीभाइ इष्टमित्रहरूलाई भिडियोलाई सेयर गरेर उहाँहरूको माझसम्म पनि पुर्याइदिनु होला। हामी अहिले ठ्याक्कै यो लेन डाँडानिर आइसकेका छौँ, लेन डाँडा प्रवेश गरिसकेका छौँ भने तलपट्टि चाहिँ त्यहाँनिर सुरुङ मार्ग छ।
अनि यो सुरुङ दुईटा धेद्रे सुरुङ र यो लेन डाँडा सुरुङ चाहिँ दुइटै सुरुङलाई चाहिँ पोलिछङ्दा चाइनिज कम्पनी रहेको छ, त्यो कम्पनीले चाहिँ बनाइरहेको छ। यो लेन डाँडाको सुरुङ मार्ग त अलरेडी त्यहाँनिर ब्रेक थ्रु भइसकेको छ भने अहिले धेद्रे डाँडाको सुरुङ मार्गमा अहिले कामहरू भइरहेका छन्, अर्थात् भित्रसम्मै पुगिसकेको छ। त्यो पनि हामी तपाईँहरूलाई बिस्तारै लिएर जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ गाडी आउने जाने क्रम चलिरहेको छ। अब हामी यहाँबाट यो फास्ट ट्र्याकको निर्माण भइरहेको ठाउँमा आइपुगेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ पुलको निर्माण चलिरहेको छ भने उता धेद्रे र घट्टेपाखालाई जोड्ने त्यहाँ पुल अलरेडी बनिसकेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अघि भर्खर यहाँ पानी परिरहेको थियो, पानी परेको कारणले गर्दा कामहरू रोकिए जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई हामी यहाँबाट प्रत्यक्ष रूपमा देखाउनेछौँ के कति कामहरू चलिरहेका छन्, कस्तो कामहरू चलिरहेका छन् भनेर। त्यसपछि यता देख्न सक्नुहुन्छ घट्टेपाखा र यो लेन डाँडालाई जोड्ने पुल बनिरहेको छ, निर्माण चलिरहेको छ। यहाँनिर हेर्न सकिन्छ यो गगन चुम्बी पिलरहरूमाथि यसरी पुलहरूको निर्माण चलिरहेको छ। उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि त उनै चलिरहेको छ, क्रेनै चलिरहेको छ, क्रेनको युज भइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। उतापट्टि पारिपट्टि चाहिँ घट्टेपाखा हो, घट्टेपाखा भन्दा यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ धेद्रे डाँडा, अर्थात् त्यहाँ धेद्रे डाँडामा चाहिँ धेद्रे सुरुङ बनाइएको छ, जसको 1630 मिटर रहेको छ लम्बाइ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टिबाट कङ्क्रिट यो क्रेनद्वारा ल्याइँदैछ, कङ्क्रिटलाई चाहिँ क्रेनद्वारा माथि सप्लाई गरिँदैछ। अर्थात् अहिले यहाँनिर चाहिँ कामहरू चलिरहेका छन् यहाँ पुलहरू निर्माण गर्ने। जुन यो धरहरा भन्दा पनि अग्ला अग्ला खालका पिलरहरू छन्, त्यो पिलरमाथि चाहिँ यसरी पुलको निर्माण चलिरहेको छ भने यता हेर्न सक्नुहुन्छ यसरी क्रेनको सहारा, क्रेन मार्फत त्यहाँनिर चाहिँ कङ्क्रिटहरू तलबाट ल्याउने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यतापट्टि मैले अघि भनिहालेँ, यतापट्टि धेद्रे सुरुङ मार्ग छ, धेद्रे सुरुङ मार्ग 1630 मिटर रहेको छ भने अहिले त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। अर्थात् त्यहाँ भित्रैसम्म खनजोत गर्ने काम चलिरहेको छ भने त्यहाँको पुल चाहिँ निर्माण भइसकेको छ। बस त्यहाँको वरिपरि जुन वालहरू उठाउनु पर्ने हुन्छ त्यो वालहरू उठाउने कामहरू बाँकी रहेका छन् भने बाँकी त्यो पुलहरूको निर्माण चाहिँ अलरेडी त्यहाँनिर डन भइसकेको छ। अहिले हालको लागि चाहिँ यो घट्टेपाखा र लेन डाँडालाई जोड्नको लागि यहाँनिर पुलको निर्माण चलिरहेको छ। त्यहाँ पुलमा चाहिँ ढलान गर्ने काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ यो लेन डाँडा, यो लेन डाँडा चाहिँ अलरेडी ब्रेक थ्रो भइसकेको छ। यो लेन डाँडाको सुरुङ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट उता जानु भने बाँदर खोला पुग्छ, यहाँबाट सिधै जाँदाखेरि त्यो बाँदर खोलामा ठ्याक्कै निस्किन्छ। यहाँ वारपार नै भइसकेको छ भने तपाईँ यहाँबाट गाडी लिएर जान सक्नुहुन्छ। यदि इनकेस आर्मीले पर्मिसन दियो भने त्यहाँभित्रबाट छिरेर उतापट्टि निस्किन सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर मान्छेहरू आउजाउ गर्नको लागि दिइएको छैन भने बाहिरको मान्छेलाई पनि त्यहाँनिर आउजाउ गर्नको लागि दिएको छैन। यो जुन सुरुङ बनिरहेका छन् यता धेद्रे सुरुङ भयो अनि यो लेन डाँडा सुरुङ भयो, यो सबै पोली छ्याङ्दा छाङ्दा भन्दो रहेछ, पोली छ्याङ्दा कम्पनीले बनाएको, अर्थात् यो जुन ठेकेदार कम्पनी रहेको छ पोली छ्याङ्दा, उसले निर्माण गरेको छ भने यता अहिले पुलहरूको निर्माण गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुलहरूको निर्माण यसरी भइरहेको छन्। गगन चुम्बी पुलहरूमाथि, गगन चुम्बी पिलरहरूमाथि यसरी पुलको निर्माण चलिरहेको छ भने उतापट्टि चाहिँ कङ्क्रिट गर्ने कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले देखाइरहेको छु अघि भर्खरै के अरे क्रेनको सहारा मार्फत त्यहाँनिर चाहिँ तलबाट कङ्क्रिट ल्याइएको छ अनि त्यहाँनिर चाहिँ कङ्क्रिट हाल्ने काम चलिरहेको छ, तल देख्न सकिन्छ। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ यहाँको पिलरहरू कसरी उठाइएका छन्, तलसम्म हेर्न सक्नुहुन्छ यति तलबाट पिलरहरू उठाइएका छन्। त्यहाँ तल चाहिँ खोला छ, खोलामाथि चाहिँ पिलर उठाइएको छ। पिलर एउटा दुईटा होइन कि थुप्रो पिलरहरू उठाइएका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यो तपाईँको जुन हाम्रो काठमाडौँमा रहेको धरहरा छ, त्यो धरहरा भन्दा पनि अग्ला अग्ला पिलरहरू छन् अनि मोटा मोटा पिलरहरू छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसको माथिपट्टि चाहिँ यसरी पुलको निर्माण हुँदैछ। त्यहाँनिर चाहिँ क्रेनको सहाराबाट तलबाट कङ्क्रिटहरू ल्याउने काम चलिरहेको छ। अर्थात् तल टिएम मेसिन रहेको छ, त्यो टिएम मेसिनद्वारा कङ्क्रिटहरू त्यहाँ उसमा झारेर उसमा डिब्बामा हालेर क्रेनको सहाराबाट माथि तान्ने काम चलिरहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि सँगसँगै यतापट्टि लेन डाँडाको मैले भनिहालेँ, लेन डाँडा 1430 मिटर रहेको छ लम्बाइ यसको, लगभग 1 किलोमिटर 330 मिटर रहेको छ यो यसको लम्बाइ चाहिँ। यो चाहिँ दुईवटा सुरुङ छ यसको, एउटा आउने एउटा जाने गरेर दुईवटा सुरुङ गरेर बनाइएको छ, अर्थात् त्यहाँ जुम्ल्याहा सुरुङ बनिएका छन्। अनि सँगसँगै यतापट्टि हामी हेर्न सक्छौँ, यतापट्टि चाहिँ अहिले पुलको निर्माण चलिरहेको छ भने उतापट्टि धेद्रे सुरुङ मार्ग जुन त्यो पनि जुम्ल्याहा सुरुङ मार्ग हो, त्यहाँ पनि दुईवटा सुरुङ छन् जुन 1630 मिटर रहेका छन् दुइटै। अहिले त्यहाँनिर चाहिँ भित्रपट्टि खनजोतको कामहरू चलिरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ यो पुलहरूको निर्माण चलिरहेको छ। अर्थात् अस्ति हामी आउँदाखेरि चाहिँ त्यो पुल उतैतिर थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ सबै त्यहाँसम्म पुगिसकेको रहेछ भने यतापट्टि बढाउने कामहरू चलिरहेका छन्। अनि यो पुल हेर्न सक्नुहुन्छ, यो पुल पनि अलिकता अगाडि आएको जस्तो मैले फिल गरेँ, किनभने अस्ति आउँदाखेरि त्यहाँनिर चाहिँ जोडिएको थिएन जस्तो लाग्थ्यो, आज आइपुग्दाखेरि चाहिँ त्यहाँनिर अलरेडी जोडिसकेको अवस्था देख्न सकिन्छ। हामी तलपट्टि गएर पनि देखाउनेछौँ, तलपट्टिबाट के कस्तो दृश्यहरू देखिन्छ, कस्तो देखिन्छ त्यो दृश्यहरू पनि देखाउनेछौँ। अनि भिडियो कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि केही कमी कमजोरी छ भने यसो सल्लाह सुझाव पनि दिनु होला, हामी त्यो कमी कमजोरीलाई सुधार्ने कोसिस गर्नेछौँ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ यहाँ खोला रहेको छ, खोलाबाट पानीहरू गइरहेका छन्। यहाँनिर यस्तो किसिमको छ। अब हामी तपाईँहरूलाई देखाउनको लागि यहाँको संरचनाहरू अवलोकन गराउनको लागि तलपट्टि लिएर जाँदैछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर क्रेनको सहारा मार्फत त्यहाँनिर तलबाट चाहिँ कङ्क्रिटहरू माथि ल्याएर त्यहाँनिर पुलमा ढलान गर्ने कार्य चलिरहेको छ भने तलपट्टिबाट पनि हामी माथिको पुलहरूको दृश्यहरू देखाउनेछौँ। अनि सँगसँगै उतापट्टि जुन धेद्रे सुरुङ मार्ग छ, धेद्रे सुरुङ मार्गको एरियाहरू पनि गएर त्यहाँनिर के कामहरू चल्दैछ, कतिको संरचनाहरू बनेछ त्यो सम्बन्धी पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ निकै नै सुन्दर तरिकाले त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। अनि गगन चुम्बी पिलरहरूमाथि यसरी ब्रिजको निर्माण चलिरहेको छ। हामी तलपट्टिबाट पनि देखाउने प्रयास गर्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै आकर्षक, निकै नै राम्रो खालको यहाँनिर दृश्य देख्न सकिन्छ। हामी बिस्तारै तलपट्टि जानेछौँ, तलपट्टिबाट पनि एरियाहरू देखाउनेछौँ, यहाँ के कस्तो कामहरू चलिरहेको छ त्यो सम्बन्धी हामी जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी यो जुन बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ एउटा सर्भिस लेन हो, तर सर्भिस लेन सँगसँगै पहिलाको पुरानो बाटो पनि हो। त्यो पुरानो बाटो चाहिँ अलिकति सानो थियो भने अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा यसलाई बाटो फराकिलो बनाएर चाहिँ त्यहाँनिर कामहरू भइरहेका छन् अहिले हालको लागि यहाँनिर। आमा अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट यस्तो खालको देखिन्छ, यस्तो राम्रो देखिन्छ कि भोलिको दिन यो बनिसकेपछि झन् कस्तो देख्ने होला भन्ने कुरा छ। अहिले हालको लागि चाहिँ हेर्दै कस्तो मनलाई आनन्द लाग्ने खालको यहाँनिर पुलहरू निर्माण भइरहेका छन्। भोलिको दिन बनिसकेपछि फास्ट ट्र्याक माथिबाट गाडीहरू गुडिसकेपछि झन् कस्तो हुने होला भन्ने कुरा छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ गगन चुम्बी पिलर माथि यसरी पुलहरूको निर्माण चलिरहेको छ। तपाईँलाई हामी सम्पूर्ण जानकारीहरू दिइरहेको छौँ, सँगसँगै अपडेटहरू पनि दिइरहेका छौँ। अहिले हालको लागि चाहिँ अहिले पानी परेको कारणले गर्दा यहाँ चाहिँ हिलाम्मे भएको छ, चिप्लो बाटो भएको छ। अर्थात् यो जुन लेन छ, यो सर्भिस लेन, यो सर्भिस लेन चाहिँ एउटा सामान ढुवानी गर्नको लागि मात्रै यो बनाइएको रोड हो, होइन भने यो एउटा साँघुरो रोड रहेको छ जुन सानसानो घरहरू छन्, माथि बस्तीहरू छन्, त्यहाँ जानको लागि बाटो बनाइएको हो। अहिले हालको लागि चाहिँ यस्तो छ स्थिति। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट यस्तो दृश्यहरू देखा परिरहेका छन् भने माथिबाट चाहिँ टिएम गाडी आइरहेको छ। अर्थात् यहाँनिर चाहिँ माथि जुन पुल रहेको छ, ब्रिज रहेको छ, त्यहाँनिर चाहिँ ढलान गर्ने काम चलिरहेको छ। त्यसको लागि चाहिँ टिएम गाडीले चाहिँ कङ्क्रिट बोकेर ल्याउने काम गरिरहेको छ भने त्यहाँ क्रेनको सहारा मार्फत त्यहाँ माथि कङ्क्रिटहरू लाने अनि त्यहाँ माथि ढलान गर्ने कार्य चलिरहेको छ। हामी तलपट्टि जाँदैछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बेस क्याम्प रहेको छ, वर्करहरू बस्ने बेस क्याम्प रहेको छ यहाँनिर चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो सबै एउटा सर्भिस लेन जस्तै हो, जस्तै भन्न सर्भिस लेन भने पनि हुन्छ, किनभने यहाँबाट चाहिँ यता सानो सानो बस्तीहरू छन्, त्यो बस्तीहरू जाने बाटो पनि हो। अनि सँगसँगै इनकेस यहाँनिर के बाटो साटो के भइहाल्यो भने यताबाट जान मिल्ने खालको बाटो रहेको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यता पुलहरू हेर्न सक्नुहुन्छ।
अनि यतापट्टि घट्टेपाखाको डाँडातिर साइडतिरबाट हामीले तपाईँलाई देखाउँदाखेरि कस्तो लाग्दो रहेछ तपाईँहरूलाई आफूले पनि हेर्न सक्नुहुन्छ। निकै नै राम्रो, निकै नै मनमोहक देखिन्छ। गगन चुम्बी पिलरमाथि यसरी ब्रिजहरूको निर्माण चलिरहेको छ भने उतापट्टि लेन डाँडाको रहेको छ भने यतापट्टि गयो भने धेरै धेरै डाँडा छ। त्यो दुइटै डाँडामा अहिले सुरुङ मार्ग बनिरहेका छन्। अर्थात् यो लेन डाँडा छ, लेन डाँडामा त अलरेडी ब्रेक थ्रु भइसकेको छ भने यता धेरै धेरै डाँडामा चाहिँ अहिले खनजोडको कामहरू चलिरहेका छन्। अब हामी बिस्तारै माथि जाँदैछौँ। तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ यस्तो गगन चुम्बी पिलरहरूमा त्यहाँनिर चाहिँ पुलहरूको निर्माण चलिरहेको छ। हामी अलिकता माथि गएर देखाउनेछौँ। त्यहाँ जुन घट्टेपाखा एरिया छ, घट्टेपाखा एरियाहरूमा चाहिँ के काम चल्दैछ, त्यहाँ पुलको संरचनाहरू के कतिको बने त्यो सम्पूर्ण हामी हेर्नको लागि अगाडि गइरहेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यसपछि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, हामी अहिले घट्टेपाखा डाँडातिरबाट देखाइरहेको छौँ तपाईँहरूलाई। घट्टेपाखा डाँडातिरबाट दृश्यहरू हेर्दाखेरि चाहिँ यस्तो देख्दो रहेछ। उतापट्टि लेन डाँडा रहेको छ। लेन डाँडामा चाहिँ त्यहाँ लेन डाँडा सुरुङ मार्ग बनेको छ। त्यो चाहिँ अलरेडी ब्रेक थ्रु भइसकेको छ भने हामी तपाईँहरूलाई यहाँबाट देखाउँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको देखिन्छ। तलबाट माथि हेर्दाखेरि चाहिँ निकै नै राम्रो र निकै नै सुन्दर तरिकाले त्यहाँनिर बनाइएका छन्। त्यो जुन पिलर हेर्न सक्नुहुन्छ, पिलर हेर्दाखेरि पनि यस्तो राम्रो खालको पिलर देखिन्छ। अनि उता पारिपट्टि चाहिँ तपाईँको त्यहाँनिर सुरुङ मार्ग रहेको छ, त्यहाँनिर हेर्न सकिन्छ। हामी अझै माथि जानेछौँ, माथिबाट हेर्नेछौँ। माथिबाट चाहिँ के छ कसो छ त्यहाँबाट हेरेर तपाईँहरूलाई हामी दिनेछौँ भने यो सबै पोली छ्याङ्दा इन्जिनियरिङ ठेकेदार कम्पनीले बनाएको हो भने अहिले हालको लागि चाहिँ यहाँ हामी आइसकेका छौँ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यतापट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो खालको दृश्यहरू देखिन्छ। यो सबै पिलरै पिलर उठेका गगन चुम्बी पिलरहरू देख्न सक्नुहुन्छ माथिबाट। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यता यो जुन घट्टेपाखा डाँडा छ, घट्टेपाखा डाँडाबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ। निकै नै राम्रो र निकै नै सुन्दर दृश्य हामीले अवलोकन गर्न सक्छौँ यहाँबाट हेर्दाखेरि चाहिँ। केही समय अगाडि आउँदाखेरि चाहिँ उतापट्टिको जुन के अरे पिलरहरू थियो, त्यो पिलरहरूमा चाहिँ अझै त्यहाँनिर चाहिँ पुलहरू बनेका थिएनन् भने अहिले हालसम्मको लागि चाहिँ यतिसम्म चाहिँ बनिसकेको रहेछ। जस्तै तपाईँको यो पिलर चाहिँ ठडेको थिएन भने आजसम्म आइपुग्दाखेरि चाहिँ पिलर अलरेडी ठडिसकेको छ भने यतापट्टि त अलरेडी नै यहाँनिर पहिले नै ठडिसकेको थियो भने त्यहाँ माथिबाट चाहिँ अब ब्रिजको निर्माण भइरहेका छन्, अर्थात् पुलहरू बनाइँदैछ, त्यहाँनिर हेर्न सकिन्छ। अहिले चाहिँ हामी घट्टेपाखामा आइसकेका छौँ। घट्टेपाखा हेर्न सक्नुहुन्छ। घट्टेपाखाको यो डाँडा डाँडामा यसरी वालहरू लाएर त्यहाँनिर चाहिँ सबै बिमहरू उठाएर त्यहाँनिर ढलान गरिएका छन्। अर्थात् त्यहाँनिर जति पनि यो भोलिका दिन पानी परेर त्यहाँबाट पहिरो जान खोजे पनि सक्दैन, त्यहाँनिर चाहिँ एकदम बलियो गरेर बनाइएका छन्। हामी तपाईँहरूलाई यहाँको दृश्यहरू निरन्तर रूपमा देखाइरहेको छौँ। यहाँका के कस्ता संरचनाहरू बन्दैछन्, के कतिका बन्दैछन् भनेर अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ पनि कामहरू चलिरहेका छन् भने हामी यो एरिया चाहिँ अलिकति देखाउन सक्दैनौँ, किनभने यहाँ चाहिँ कामहरू चलिरहेका छन्। काम गरेको ठाउँमा चाहिँ अलिकति देखाउन मिल्दैन। त्यहाँ टिएम मेसिन आइरहेको छ, अर्थात् टिएम गाडी आइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ भने यता पुरै हिल्लै हिलो भएको छ, यस्तो किसिमको छ। अनि यतापट्टिको अवस्था देख्न सक्नुहुन्छ। अलिकता यो जुन घट्टेपाखा डाँडा छ, घट्टेपाखामा चाहिँ अघि भर्खरै पानी परेको थियो। त्यो पानी परेको कारणले गर्दा अहिले यहाँनिर चाहिँ हिल्लै हिलो भएको छ, यहाँनिर हेर्न सकिन्छ। हामी यताबाट जानेछौँ किनभने त्यहाँबाट जान सकिँदैन। त्यहाँनिर चाहिँ हिल्लै हिलो भएको कारणले गर्दा त्यहाँबाट बाइक लानै सकिँदैन। मेन कुरा के छ भन्दाखेरि साथीभाइ मित्रहरू, हामीले जुन धेरै डाँडाको सुरुङ मार्ग देखाउने भनेको थियौँ, त्यहाँनिर जुन पुलहरू बनेका छन् त्यो पुलहरू बनेका सबै संरचनाहरू देखाउने भनेको थियौँ, तर त्यहाँनिर चाहिँ देखाउन सकेनौँ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ अनि सँगसँगै एक्सट्रिमली सरी भन्न चाहन्छौँ, किनभने त्यहाँनिर चाहिँ यस्तो डेन्जर हिलो रहेछ, त्यो हिलोले गर्दा हामी जानै सकिएन। अनि अहिले फेरि हामी फर्केर फेरि यतै लेन डाँडाकै यो जुन लेन डाँडा र यो घट्टेपाखाको बिचको बाटो छ त्यसलाई जोड्नको लागि यहाँनिर पुलको निर्माण गरिँदैछ भने पुल अहिले यसरी बनिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै ठुल्ठुला खालका यहाँनिर चाहिँ गगन चुम्बी पिलरहरू उठाइएका छन्। त्यो पिलरमाथि चाहिँ यसरी पुलको ढलान हुँदैछ आज, त्यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन् भने हामी तपाईँहरूलाई यहाँबाट देखाइरहेको छौँ। मेन कुरा धेरै डाँडा चाहिँ देखाउन सकेनौँ, धेरै डाँडाको सुरुङ मार्ग, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ। अहिले हालको लागि चाहिँ हामी तलपट्टि फेरि झरिसकेका छौँ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर अहिले हामी ठ्याक्कै यो घट्टेपाखा र लेन डाँडाको बिचमा आइसकेका छौँ। घट्टेपाखा र लेन डाँडाको बिचमा बनिरहेको ब्रिज हेर्न सक्नुहुन्छ। गगन चुम्बी ढढर भन्न पनि अग्ला अग्ला खालका पिलरहरू उठाएर त्यहाँ माथि चाहिँ अहिले ब्रिजमा ढलान गर्ने कार्य भइरहेको छ। अनि त्यहाँ चाहिँ टिएम मेसिनले कङ्क्रिट बोकेर ल्याइरहेको छ भने त्यहाँनिर क्रेनको सहारा मार्फत त्यहाँ कङ्क्रिटहरू माथि लगेर ढलान गर्ने कार्य चलिरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई लगातार रूपमा यहाँको अपडेटहरू दिइरहेका छौँ भने आजसम्म आइपुग्दाखेरि चाहिँ अलिकता यहाँनिर प्रगतिहरू भएका छन्। जस्तै उता लेन डाँडामा त अलरेडी ब्रेक थ्रु भइसकेका छन् भने यता धेरै डाँडामा जुन धेरै सुरुङ मार्ग थियो त्यतातिरको एरियामा चाहिँ हामीले जान सकेनौँ। त्यहाँनिर चाहिँ पानी परेको कारणले गर्दा निकै नै हिलो भएको कारणले गर्दा त्यहाँको दृश्यहरू हामीले कैद गर्न सकेनौँ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ। अनि सँगसँगै कतिपय स्थानहरू चाहिँ यस्तो स्थानहरू पनि छन् जहाँनिर हामी त्यहाँनिर फोटो खिच्न पनि मनाइ छ, भिडियो लिन पनि मनाइ हुन्छ। त्यो स्थानमा पनि हामी गएको छैनौँ, किनभने एउटा सेक्युरिटीको रिजनले गर्दा पनि हामी त्यहाँको फोटो भिडियो तपाईँहरू समक्ष सम्प्रेषण गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ। अनि सँगसँगै यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरिया अहिले पहिलाभन्दा धेरै नै प्रगति भइसकेको छ। अर्थात् पहिला यो जुन एरिया भाग थियो यताको एरियाको भागमा चाहिँ त्यति राम्रोसँग त्यहाँनिर पुलहरू त्यत्तिकोसम्म बनेको थिएन भने आजसम्म आइपुग्दाखेरि चाहिँ त्यतिसम्म ढलान भएर उतासम्म पुगिसकेको रहेछ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने उतापट्टि चाहिँ लेन डाँडामा लेन सुरुङ मार्ग छन्, लेन डाँडा सुरुङ मार्ग छन् यतापट्टि। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यसरी पुलहरू आकाशमा यसरी बन्दैछन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा हामी आउने नै छौँ भन्दै तपाईँहरूको माझमा आजको लागि चाहिँ यति नै। हामीलाई बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।
तलबाट